स्वदेशका खबर नजिकबाट, स्वदेशनेपाल.com।
24 घण्टा ताजा खबरको लागि नजिक रहेको सब्सक्राइब बटन र त्यसैसँग रहेको बेल आइकन घन्टी दबाउन नबिर्सनुहोला।
लिम्पियाधुरामा पर्ने कालापानी र लिपुलेखको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिले भारतमा तरङ्ग पैदा भएको छ। एक इन्च नेपाली भूमि कसैलाई मिच्न नदिने प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार एक कार्यक्रममा सरकारले एक इन्च भूमि पनि कसैलाई मिच्न नदिने बताएका थिए। प्रधानमन्त्री ओलीले भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई समेटेर नक्सा सार्वजनिक गरेपछि अभिव्यक्ति दिएका थिए। नेपाली जमिनबाट आफ्ना सेना फिर्ता लैजान उनले भारतलाई आग्रह समेत गरे। प्रधानमन्त्री ओलीको अभिव्यक्ति थियो, नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो, त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिच्न दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन। हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजाओस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लैजानुहोस्, हाम्रो आग्रह छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई भारतीय सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रकाशन गरेका छन्। बीबीसी हिन्दीले प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई विशेष महत्त्वका साथ प्रकाशन गरेको छ। कालापानी विवादमा नेपाली प्रधानमन्त्री ओलीले भारतलाई भने एक इन्च पनि जमिन दिने छैनौँ शीर्षकमा बीबीसी हिन्दीले सोमबार लामो समाचार छापेको छ। बीबीसी हिन्दीले कालापानी नेपालको हिस्सा भएको ओलीको अभिव्यक्तिलाई प्राथमिकता दिँदै लेखेको छ, भारतले नयाँ नक्सामा कालापानी आफ्नो हिस्सा भएको बताएको छ। कालापानी नेपालको पश्चिमी सीमामा पर्छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति भारतले कुनै प्रतिक्रिया दिएको छैन, तर भारतले नयाँ नक्सामा नेपालसँगको सीमामा कुनै परिवर्तन नगरेको बताएको छ। त्यस्तै बीबीसीले प्रधानमन्त्री ओलीले नयाँ नक्सा जारी गर्नुभन्दा पहिले जमिन नै फिर्ता लिने अभिव्यक्ति दिएको कुरालाई प्राथमिकता दिएको छ। कालापानी विवादबारे प्रधानमन्त्री ओली पहिलो पटक बोलेको र कालापानीबारे आफ्नो प्रतिक्रिया नदिएकाले नेपालमा ओलीको आलोचना भएको पनि बीबीसीले लेखेको छ। त्यस्तै भारतीय पत्रिका अमर उजालाले आफ्नो अनलाइन संस्करणमा यस समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेको छ। नेपालका प्रधानमन्त्रीको घोषणा, कालापानी इलाकाबाट भारतीय सेना हटाइन्छ शीर्षकमा अमर उजालाले समाचार प्रकाशन गरेको छ। उसले सुरुमै प्रधानमन्त्री ओलीको भनाइलाई उद्धृत गर्दै लेखेको छ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी इलाकाबाट आफ्नो सेनालाई फिर्ता लैजान भारतलाई आग्रह गरेका छन्। उनले भनेका छन्, नक्सा त जसले पनि छाप्न सक्छ, कुरा नक्सामा सुधारको होइन, अतिक्रमण हो। नेपाल अरूको एक इन्च जमिन पनि लिँदैन र आफ्नो पनि एक इन्च जमिन अरूलाई दिँदैन। कालापानीबाट हामी भारतीय सेनालाई हटाउँछौँ, नेपाली भूमिमा नेपाली सेना नै बस्नेछ। त्यस्तै भारतको चर्चित सञ्चार माध्यम आजतकले आफ्नो अनलाइन संस्करणमा कालापानी विवादमा भारतसँग नेपाली प्रधानमन्त्रीको आक्रोश शीर्षकमा समाचार लेखेको छ। एक इन्च जमिन दिने छैनौँ शीर्षकमा समाचार प्रकाशन गरेको छ। प्रधानमन्त्री ओलीले नेपाली भूमिबाट भारतीय सेना हटेपछि मात्रै वार्ता हुने भन्दै नेपाल आफ्नो भूमि रक्षा गर्न सक्षम भएको अभिव्यक्ति दिएको आजतकले लेखेको छ। त्यस्तै the Indian एक्सप्रेसमा वरिष्ठ पत्रकार युवराज घिमिरेले काठमाडौँबाट पठाएको नक्सा विवाद, कालापानी क्षेत्र आफ्नो भएको नेपाली प्रधानमन्त्रीको दावी शीर्षकमा समाचार प्रकाशित छ। त्यस्तै स्क्रोलले भारतलाई कालापानीबाट सेना फिर्ता लैजान नेपाली प्रधानमन्त्रीको आग्रह शीर्षकमा समाचार प्रकाशन गरेको छ। त्यस्तै द विकले पनि आफ्नो अनलाइन संस्करणमा प्रधानमन्त्री ओलीले कालापानी नेपाली भूभाग भएको भन्दै एक इन्च भूमि कसैको नलिने र कसैलाई नदिने बताएको कुरालाई प्राथमिकताका साथ छापेको छ। ओलीले कालापानीबाट सेना हटाउन भारतलाई गरेको आग्रहलाई लिएर भारतीय मिडियाले मसला बनाएका छन्। गत आइतबार प्रधानमन्त्री ओलीले नेपाली भूमि नमिच्न र सीमामा तैनात सेना फिर्ता गर्न भारतलाई आग्रह गरेका थिए। काठमाडौँमा युवा सङ्घद्वारा आयोजित कार्यक्रममा उनले शालीन शैलीमा गरेको आग्रहलाई भारतीय मिडियाले रबाफको संज्ञा दिएका छन्। प्रधानमन्त्री ओलीले अरू देशको एक इन्च पनि भूमि आफूले नमिच्ने र आफ्नो भूमि पनि अरूलाई नदिने अभिव्यक्ति दिएका थिए। यस क्रममा उनले नेपाली भूमिमा तैनात विदेशी सेनालाई लैजान आग्रह गरेका हुन्। ओलीको त्यही भाषणलाई लिएर भारतीय मिडियाले अनेकन टिप्पणी गरेका छन्। बीबीसी हिन्दी लगायत भारतका मूलधारका मिडियाहरूले नै ओलीको भनाइलाई प्राथमिकताका साथ समाचार बनाएका छन्। कतिपयले त ओलीको यो अभिव्यक्तिलाई नेपालका प्रधानमन्त्रीको रबाफको संज्ञा दिएका थिए। भारतको चर्चित मिडिया आजतकले नेपालका प्रधानमन्त्री ओलीको रबाफ भन्दै कालापानीको विषयलाई समाचार बनाएको छ। आजतकले लेखेको छ, कालापानी पर नेपाली पीएम ने देखाया रबाब, एक इंच भी जमिन नहीं देंगे। अमर उजालाले भने नेपाल के प्रधानमन्त्री ओली का ऐलान, कालापानी इलाके से हटाए जाएंगे भारतीय सैनिक शीर्षकमा समाचार बनाएको छ। यस्तै भारत से कालापानी विवाद पर नेपाली पीएम ओली बोले, एक इन्च भी जमिन नहीं मिलेंगी भन्दै बीबीसी हिन्दीले समाचार लेखेको छ। पछिल्लो समय जम्मू कश्मीरलाई दुई केन्द्र शासित क्षेत्र बनाउन भारतले जारी गरेको राजनीतिक नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुरा पनि समावेश गरेपछि नेपालमा चर्को विरोध भइरहेको छ। कालापानी विवादबारे प्रधानमन्त्री ओलीले आइतबार पहिलो पटक सार्वजनिक रूपमा बोलेका हुन्। उनले भारतलाई सेना फिर्ता लैजान आग्रह मात्रै गरेनन्, सरकारले अधिकृत भूमि फिर्ता ल्याउने पनि दावी गरेका छन्।
लिम्पियाधुरामा पर्ने कालापानी र लिपुलेखको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिले भारतमा तरङ्ग पैदा भएको छ। एक इन्च नेपाली भूमि कसैलाई मिच्न नदिने प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार एक कार्यक्रममा सरकारले एक इन्च भूमि पनि कसैलाई मिच्न नदिने बताएका थिए। प्रधानमन्त्री ओलीले भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई समेटेर नक्सा सार्वजनिक गरेपछि अभिव्यक्ति दिएका थिए। नेपाली जमिनबाट आफ्ना सेना फिर्ता लैजान उनले भारतलाई आग्रह समेत गरे। प्रधानमन्त्री ओलीको अभिव्यक्ति थियो, नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो, त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिच्न दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन। हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजाओस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लैजानुहोस्, हाम्रो आग्रह छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई भारतीय सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रकाशन गरेका छन्। बीबीसी हिन्दीले प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई विशेष महत्त्वका साथ प्रकाशन गरेको छ। कालापानी विवादमा नेपाली प्रधानमन्त्री ओलीले भारतलाई भने एक इन्च पनि जमिन दिने छैनौँ शीर्षकमा बीबीसी हिन्दीले सोमबार लामो समाचार छापेको छ। बीबीसी हिन्दीले कालापानी नेपालको हिस्सा भएको ओलीको अभिव्यक्तिलाई प्राथमिकता दिँदै लेखेको छ, भारतले नयाँ नक्सामा कालापानी आफ्नो हिस्सा भएको बताएको छ। कालापानी नेपालको पश्चिमी सीमामा पर्छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति भारतले कुनै प्रतिक्रिया दिएको छैन, तर भारतले नयाँ नक्सामा नेपालसँगको सीमामा कुनै परिवर्तन नगरेको बताएको छ। त्यस्तै बीबीसीले प्रधानमन्त्री ओलीले नयाँ नक्सा जारी गर्नुभन्दा पहिले जमिन नै फिर्ता लिने अभिव्यक्ति दिएको कुरालाई प्राथमिकता दिएको छ। कालापानी विवादबारे प्रधानमन्त्री ओली पहिलो पटक बोलेको र कालापानीबारे आफ्नो प्रतिक्रिया नदिएकाले नेपालमा ओलीको आलोचना भएको पनि बीबीसीले लेखेको छ। त्यस्तै भारतीय पत्रिका अमर उजालाले आफ्नो अनलाइन संस्करणमा यस समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेको छ। नेपालका प्रधानमन्त्रीको घोषणा, कालापानी इलाकाबाट भारतीय सेना हटाइन्छ शीर्षकमा अमर उजालाले समाचार प्रकाशन गरेको छ। उसले सुरुमै प्रधानमन्त्री ओलीको भनाइलाई उद्धृत गर्दै लेखेको छ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी इलाकाबाट आफ्नो सेनालाई फिर्ता लैजान भारतलाई आग्रह गरेका छन्। उनले भनेका छन्, नक्सा त जसले पनि छाप्न सक्छ, कुरा नक्सामा सुधारको होइन, अतिक्रमण हो। नेपाल अरूको एक इन्च जमिन पनि लिँदैन र आफ्नो पनि एक इन्च जमिन अरूलाई दिँदैन। कालापानीबाट हामी भारतीय सेनालाई हटाउँछौँ, नेपाली भूमिमा नेपाली सेना नै बस्नेछ। त्यस्तै भारतको चर्चित सञ्चार माध्यम आजतकले आफ्नो अनलाइन संस्करणमा कालापानी विवादमा भारतसँग नेपाली प्रधानमन्त्रीको आक्रोश शीर्षकमा समाचार लेखेको छ। एक इन्च जमिन दिने छैनौँ शीर्षकमा समाचार प्रकाशन गरेको छ। प्रधानमन्त्री ओलीले नेपाली भूमिबाट भारतीय सेना हटेपछि मात्रै वार्ता हुने भन्दै नेपाल आफ्नो भूमि रक्षा गर्न सक्षम भएको अभिव्यक्ति दिएको आजतकले लेखेको छ। त्यस्तै the Indian एक्सप्रेसमा वरिष्ठ पत्रकार युवराज घिमिरेले काठमाडौँबाट पठाएको नक्सा विवाद, कालापानी क्षेत्र आफ्नो भएको नेपाली प्रधानमन्त्रीको दावी शीर्षकमा समाचार प्रकाशित छ। त्यस्तै स्क्रोलले भारतलाई कालापानीबाट सेना फिर्ता लैजान नेपाली प्रधानमन्त्रीको आग्रह शीर्षकमा समाचार प्रकाशन गरेको छ। त्यस्तै द विकले पनि आफ्नो अनलाइन संस्करणमा प्रधानमन्त्री ओलीले कालापानी नेपाली भूभाग भएको भन्दै एक इन्च भूमि कसैको नलिने र कसैलाई नदिने बताएको कुरालाई प्राथमिकताका साथ छापेको छ। ओलीले कालापानीबाट सेना हटाउन भारतलाई गरेको आग्रहलाई लिएर भारतीय मिडियाले मसला बनाएका छन्। गत आइतबार प्रधानमन्त्री ओलीले नेपाली भूमि नमिच्न र सीमामा तैनात सेना फिर्ता गर्न भारतलाई आग्रह गरेका थिए। काठमाडौँमा युवा सङ्घद्वारा आयोजित कार्यक्रममा उनले शालीन शैलीमा गरेको आग्रहलाई भारतीय मिडियाले रबाफको संज्ञा दिएका छन्। प्रधानमन्त्री ओलीले अरू देशको एक इन्च पनि भूमि आफूले नमिच्ने र आफ्नो भूमि पनि अरूलाई नदिने अभिव्यक्ति दिएका थिए। यस क्रममा उनले नेपाली भूमिमा तैनात विदेशी सेनालाई लैजान आग्रह गरेका हुन्। ओलीको त्यही भाषणलाई लिएर भारतीय मिडियाले अनेकन टिप्पणी गरेका छन्। बीबीसी हिन्दी लगायत भारतका मूलधारका मिडियाहरूले नै ओलीको भनाइलाई प्राथमिकताका साथ समाचार बनाएका छन्। कतिपयले त ओलीको यो अभिव्यक्तिलाई नेपालका प्रधानमन्त्रीको रबाफको संज्ञा दिएका थिए। भारतको चर्चित मिडिया आजतकले नेपालका प्रधानमन्त्री ओलीको रबाफ भन्दै कालापानीको विषयलाई समाचार बनाएको छ। आजतकले लेखेको छ, कालापानी पर नेपाली पीएम ने देखाया रबाब, एक इंच भी जमीन नहीं देंगे। अमर उजालाले भने नेपाल के प्रधानमन्त्री ओली का ऐलान, कालापानी इलाके से हटाए जाएंगे भारतीय सैनिक शीर्षकमा समाचार बनाएको छ। यस्तै भारत से कालापानी विवाद पर नेपाली पीएम ओली बोले, एक इन्च भी जमिन नहीं मिलेंगी भन्दै बीबीसी हिन्दीले समाचार लेखेको छ। पछिल्लो समय जम्मू कश्मीरलाई दुई केन्द्र शासित क्षेत्र बनाउन भारतले जारी गरेको राजनीतिक नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुरा पनि समावेश गरेपछि नेपालमा चर्को विरोध भइरहेको छ। कालापानी विवादबारे प्रधानमन्त्री ओलीले आइतबार पहिलो पटक सार्वजनिक रूपमा बोलेका हुन्। उनले भारतलाई सेना फिर्ता लैजान आग्रह मात्रै गरेनन्, सरकारले अधिकृत भूमि फिर्ता ल्याउने पनि दावी गरेका छन्।